ल गाइज, आज गाउँमा दसैँको बेलामा गाउँमा चाहिँ खतरै काम गर्यो। आज माटो साटो टाल्ने काम गरेर है, हामी चाहिँ माटो साटो टाल्ने काम गरेर नुहाइधुवाइको लागि चाहिँ खोलामा पौडी खेल्न गयो है। खोलामा चाहिँ हाम्रो गाउँमा एउटा दह्रो दह कि त्यहाँ खत्रै पौडी खेल्यो हामी तिनजना दाजुभाइ भएर। अनि त्यसपछि फेरि आइयो, आएपछि एकछिन आराम गरियो अनि फेरि लाग्यो आफ्नै कामतिर दाउरा साउरा काट्नलाई। म चाहिँ एउटा बन्चरो लिएर गएको थिएँ, एउटा बन्चरोको बिडै भाँचियो कि। अनि फेरि तलतिर गाउँमा गएर एउटा बन्चरो मारेर लिएर आएर काट्न जाँदैछु। हातमा फोरा उठेर यस्तो भयो कि है, अब के भन्ने त्यो त। अब तपाईँहरू हेर्नु कस्तो, अब गाउँमा काम भनेको कस्तो गर्नुपर्छ तपाईँहरू हेर्नु है ल। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, उहाँ घाँस उस गर्दै हुनुहुन्छ। हामीले यो घाँस पनि मैले नै काटेको। यो घाँस काटेर भ्याएर यसो बाटो पनि त सफा गर्नु पऱ्यो नि त दसैँको बेलामा। त्यही भएर टक्क दसैँको बेलामा चाहिँ बाटो सफा छ्याक्क बनाइयो। यहाँ पहिला यस्तो झाडी थियो, पुरै डराउन दिने जस्तो थियो कि ठामै। कुनै कुनैले त डराउन दियो पनि भन्नुभएको थियो। अब त्यो साँचो कि झुटो त अब आफूले नदेखि अब त्यो उस हुने कुरो भएन है। खत्रै उस गर्यो, हातमा फोरा उठेर यस्तो भयो नि। तपाईँहरूलाई म लास्टमा देखाउँछु फोरा चाहिँ कत्रो उठेछ। लास्टसम्म हेर्नु होला, सब्सक्राइब गरिदिनु होला भिडियोलाई। हामीले चाहिँ यो सबै आजै फाडेको है। लगभग 2 घन्टामा चाहिँ हामीले एउटा लगभग सानोतिनो वनै पुरै फडानी गरिदियौँ। ठुला ठुला बुट्टा मात्रै मैले 5-6 वटा चाहिँ ढलायौँ लागे। यो बुट्टा चाहिँ मैले ढलाएको भर्खरै, एउटा बन्चरै भाँची भाँची बुट्टा ढलाएको छु। अब बाटो त सफा गर्नु पऱ्यो नि दसैँको बेलामा, दसैँ जस्तो महान चाडमा त्यत्तिकै छोड्न त भएन। र तपाईँहरू हेर्न सक्नुहुन्छ कसरी काट्ने हो दाउरा। नसिकेको भए चाहिँ यहाँ हेरेर जान्नु होला। यस्तो दुःख भयो नि मलाई यो काट्दा। यो त्यो के को बुटो रहेछ है, यस्तो साह्रो हुने कि पुरै काटेछु काटेछु, अलिअलि मात्रै काटिन्छ। अरू अरू बुट्टा त त्यो 10-15 छप्का नै चाहिँ ढलाइसक्छु, तर यो बुट्टा चाहिँ 10, 20, 30 छप्कै हान्न पऱ्यो कि लगभग लगभग। ल हेर्नु न हातमा कस्तो कस्तो फोरा उठ्यो रातो, दुई तिनवटा त फुटिसक्यो, बिहानै फुटेको। यस्तो फोरा उठ्यो कि यहाँ हात दुखेर चलाउनै भएको छैन।